चितवन मेडिकल कलेजले अवैध रूपमा लिएको शुल्क फिर्ता गर्ने भएको छ। कलेजले विद्यार्थीबाट लिएको बढी शुल्क कार्तिक 18 गतेसम्म फिर्ता गर्ने भएको हो। जिल्ला प्रशासन कार्यालय चितवनमा शनिबार बिहानदेखि बसेको वार्तामा कलेजले शुल्क फिर्ता अथवा समायोजन गर्ने सहमति भएको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत।
र यो निर्णयको म सार भन्छु। एउटा त हामीले यो छलफल गऱ्यौँ नै भन्ने एक नम्बरमा हामीले निर्णय राखेका छौँ। निर्णय नम्बर 2 मा चाहिँ चितवन मेडिकल कलेजले 30 कार्यदिन मिति 76/7/18 गतेभित्र स्नातक तहका सबै विद्यार्थीहरूबाट नेपाल सरकार एवं आइओएमले तोकेभन्दा बढी शुल्क फिर्ता वा समायोजन गर्ने प्रतिबद्धता व्यक्त भए बमोजिम शुल्क फिर्ता वा समायोजन गर्ने। 30 कार्यदिन भनेको यो दसैँ तिहारको बिदा भएको हुँदाखेरि काम गर्ने दिनै 30 दिन हिसाब गरेर हामीले यो राखेका छौँ एउटा कुरा। अर्को, विद्यार्थीले सञ्चालन गरेका सबै कार्यक्रम, सबै विरोधका कार्यक्रम हो, यहाँ विरोध लेख्न छोड्नु भएको रहेछ, त्यो थप्नुहोस् यहाँ। सबै विरोधका कार्यक्रम हाललाई स्थगन गरी अवरुद्ध भएको पठन पाठनको कार्य मिति 76/6/5 गतेदेखि सुचारू गर्ने। अर्को निर्णय, विद्यार्थीले कलेज प्रशासन समक्ष राखेका आन्तरिक मागका सम्बन्धमा कलेज प्रशासन, अभिभावक, विद्यार्थीबीच आपसी समन्वय गरी समस्या समाधान गर्ने। अर्को, नेपाल सरकार एवं आइओएमले तोकेभन्दा बढी कलेजले असुल गरेको शुल्क फिर्ता एवं समायोजनको लागि को कसलाई कति फिर्ता गर्ने लगायतका विषयमा यकिन गर्न तपसिल बमोजिमको समिति गठन गर्ने र मिति 76/6/10 गतेभित्र प्रतिवेदन पेश गर्ने। संयोजक टेकप्रसाद चापागाई अभिभावकको तर्फबाट।
19 गतेदेखि ठप्प रहेको पठन पाठन आइतबारबाट सुरु हुनेछ। सरकारले तोकेभन्दा धेरै शुल्क लिएको भन्दै चितवन मेडिकल कलेजका विद्यार्थीले गरेको आन्दोलनका कारण भदौ 17 गतेदेखि पठन पाठन स्थगित भएको थियो। शनिबार सिडिओ कार्यालयमा भएको वार्ताले केही सकारात्मक मोड लिएको बताउनुहुन्छ आन्दोलनको नेतृत्व गर्नुभएका विद्यार्थी प्रकाश चन्द।
जिल्ला प्रशासन कार्यालयमा अभिभावक, विद्यार्थी र कलेज व्यवस्थापन पक्ष र फ्याकल्टीलाई तपाईँको जिल्ला प्रशासन कार्यालय जिल्ला प्रशासकलाई चाहिँ साक्षी मानेर हामीले यो आन्दोलनको विषयमा, सङ्घर्षका विषयमा चाहिँ छलफलहरू गरेका छौँ। अनि त्यहाँ गएर केही सहमति गरेका छौँ। त्यो चाहिँ तपाईँको अहिले हामीले उठाएको अतिरिक्त शुल्क जुन त्यो कलेजले हामीबाट लिएको त्यसलाई चाहिँ एक महिनाभित्र कार्तिक 18 गतेभित्रमा चाहिँ सबै शुल्कहरू फिर्ता गर्ने भन्ने सहमति भएको छ। त्यहाँ चाहिँ अभिभावकहरूको पनि त्यसमा सहमति छ, विद्यार्थीको पनि छ, कलेज प्रशासनको पनि छ, फ्याकल्टीको पनि छ। त्यस कारणले अहिले यति हुन्छ ल यो गरिहाल्छौँ भन्ने भइसके पछाडि चाहिँ थप अरू उहाँहरूलाई पनि धेरै अप्ठ्यारोमा नधकेलिकन यहाँनिर यसमा सहमति हुन्छ भने गरौँ ल भन्ने हिसाबले चाहिँ हामी सहमति गरेका छौँ र यो पालना हुन्छ भन्ने कुरामा सिडिओ साहबहरू नै यहाँ अगाडि भइसकेपछि अभिभावकै अगाडि उहाँहरूले यो विषय राखिसके पछाडि चाहिँ हुन्छ भन्ने कुरामा हामीलाई अलिक विश्वास बढेको छ।
मेडिकल कलेजका सञ्चालक हरिश नेउपाने, आन्दोलनरत विद्यार्थीको तर्फबाट प्रकाश चन्द, अभिभावक र चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत लगायत बीच जिल्ला प्रशासन कार्यालय चितवनमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म वार्ता चलेको थियो। शनिबार भएको सहमति कार्यान्वयनमा आएमा चिकित्सा क्षेत्रको सुधारका लागि गरेको आन्दोलनले सार्थकता समेत पाउने बताउनुहुन्छ विद्यार्थी मान्यता थापा।
सन्तुष्ट हुनै पर्यो होइन। यति दिनका सङ्घर्ष, यो वास्तवमा यो अभियान, यो आन्दोलनमा एकदम हाम्रो भावनात्मक यसमा सम्बन्ध छ होइन। यसलाई हामीले चाहिँ कुनै रमाइलोको लागि गरेको होइन, कसैको राजनीतिक हामी बहकावा आएर गरेको आन्दोलन होइन। स्वतन्त्र भएर सबैले न्याय पाउनुपर्छ, अब हामीले न्याय पाउनुपर्छ, हाम्रो अब आगामी पुस्ताहरूले पनि पढ्न पाउनुपर्छ मेडिकल शिक्षा एकदमै सजिलो तरिकाले, अतिरिक्त शुल्क लिन पाइन्न भन्ने हिसाबले हामीले आन्दोलनको आह्वान गरेका थियौँ। र अब यो नियमहरू चाहिँ जुन आज चाहिँ यो डिस्कसन भएको छ, यो लागू हुने भने त एकदम हामी सबैजना खुसी हुनुपर्छ। यो लागू हुने भने त आज हामीले चाहिँ यहाँबाट के पनि भन्न मिल्छ भन्दा हामीले चिकित्सा क्षेत्रमा एउटा कायापलट ल्यायौँ, जुन अतिरिक्त शुल्क जुन नेपाल सरकारले नै लिन मिल्दैन भनेर त्यो प्रावधान दिइसकेको थियो, त्यसको चाहिँ केही कारणले गर्दा, मलाई थाहा छैन के कारणले गर्दा त्यो प्राइभेट मेडिकल कलेजहरूले जुन लागू गरेका थिएनन् त्यो पनि आजको मितिबाट लागू अब गर्नेवाला छन् भनेर उनीहरूले प्रतिबद्धता जनाइसकेपछि एक हिसाबले एउटा आन्दोलनले सेफ ल्यान्डिङ गरेको पनि यहाँबाट देखिन्छ।
कलेजले सरकारले तोकेभन्दा 12 देखि 15 लाख रुपियाँसम्म बढी रकम लिने गरेको र त्यो रकम तत्काल फिर्ता हुनुपर्ने विद्यार्थीको माग थियो। तर अस्पताल प्रशासन भने केही शुल्क बढी लिए पनि विद्यार्थीले भने जति शुल्क नलिएको बताउँदै आएको छ।
यसका लागि शुल्क फिर्ता एवं समायोजन गर्नका लागि 6 सदस्यीय छुट्टै समिति बनाइएको छ। समितिले असोज 10 गतेभित्र प्रतिवेदन तयार गर्नेछ। समितिकी सदस्य कला अधिकारी।
म यो समितिको सदस्य छु हैन। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो 10 गतेसम्म भित्रमा चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा फी लिएको कुनै पनि भाउचर बिलहरू दिएको छैन, त्यो प्रत्येक विद्यार्थीबाट चाहिँ कति एक्स्ट्रा फी निकालिएको छ त्यो भाउचरहरू चाहिँ हामी 10 गतेभित्रमा चाहिँ निकाल्छौँ र त्यो निकालिसकिसकेपछि हामीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 18 गतेसम्ममा चाहिँ त्यो चाहिँ सबै एक्स्ट्रा फीहरू चाहिँ उहाँहरूले चाहिँ विद्यार्थीलाई चाहिँ दिन बुझाउनु हुनेछ भन्ने हामीले चाहिँ आशा गरेको छौँ।
भाउचर पनि दिने भन्नु।
भाउचर बिल चाहिँ हामीलाई चाहिँ 10 गतेसम्ममा चाहिँ त्यो सब प्रत्येक विद्यार्थीहरूको चाहिँ लिस्ट आउँछ, कसले कति तिर्नु भएको छ भनेर चाहिँ त्यो लिस्ट चाहिँ राखेर चाहिँ उहाँहरूको जति छ रकम त्यो चाहिँ फिर्ता गरिन्छ।
विद्यार्थीले कलेज प्रशासन समक्ष राखेका आन्तरिक सम्बन्धमा कलेज प्रशासन, अभिभावक, विद्यार्थीबीच आपसी समन्वय गरी समस्या समाधान गर्ने निर्णय समेत भएको छ। निर्णयले अभिभावक पनि सकारात्मक देखिएका छन्।
सोचिनका निम्ति तपाईहरुलाई अवसर दिन हामी तयार छौँ भनेपछि उहाँहरूले अब यो 10 गतेभित्रमा, यही 10 गतेभित्रमा चाहिँ जसले पढेर सकेको छ उसले पाउनु पर्यो। 72 सालदेखिको हिसाब किताबको कुरा हेर्नु, जसले पढेर सकेको छ उसको बढी पैसा फिर्ता हुन्छ, जो पढिरहेको छ उसले फेरि तिर्न पर्नेछ, त्यसलाई समायोजन गर्ने काम हुन्छ। यसरी चाहिँ अहिले आज चाहिँ सहमति भएको छ। यो सहमति गराउनुको निम्ति जिल्ला प्रशासन कार्यालयले ठुलो इनिसिएसन लिएको छ। त्यो इनिसिएटिभको लागि, त्यो उहाँको भूमिकाको लागि म प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ पत्रकार साथीहरू दिनभरि जस्तो हामी भित्र थियौँ, तपाईँहरू बाहिर केही आउला केही आउला भनेर बस्नुभयो। यो राम्रै चिज आएको छ र म चाहन्छु देशभरिका यो मिडिया, अहिले मैले जे बोलिरहेको यो सुन्ने प्रत्येक मेचीदेखि कालीसम्मका अभिभावकले जहाँ जहाँ आफ्ना बच्चा बच्ची पढाउनु भएको छ त्यहाँ चाहिँ सरकारले तोकिदिएको भन्दा बढी पैसा लिएको छ भने त्यो हाम्रो अधिकारमाथि कुठाराघात भएको हो र त्यसको विरुद्धमा लड्नुपर्छ।
यता विद्यार्थीहरूले शुल्क फिर्ता गर्ने निर्णय लागू भएमा चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि स्वागतयोग्य हुने बताएका छन्। तर कलेजबाट निर्णय पालना नहुने हो कि भन्ने चिन्ता विद्यार्थीहरूमा रहेको छ। प्रशासनसँग भएको सहमति अनुसार कार्यान्वयन नभएको खण्डमा फेरि आन्दोलन गर्ने बताउनुहुन्छ विद्यार्थी मान्यता थापा।
भनौँ न एक हिसाबले मन्त्री परिषदबाट पनि अब त्यसरी लेटरहरू आइसक्दा पनि यहाँ कार्यान्वयन नभएको थुप्रै इक्जाम्पल्सहरू छ हामीसँग। र त्यो चाहिँ अहिले भयो भने चाहिँ अब चाहिँ के छ भन्दा अभिभावक पनि एउटा एकदमै कडा रूपमा प्रस्तुत हुने र अभिभावक पनि आएर चाहिँ सडकमै आएर अभिभावकले पनि यस्तो विद्रोहको कार्यक्रमहरू गर्ने र हामीले पनि चाहिँ एकदमै झन् योभन्दा बढी दमदार तरिकाले अब चाहिँ आन्दोलनको चाहिँ अब आह्वान गर्नेवाला छौँ हामीले।
चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले एमबीबीएसका लागि शैक्षिक शुल्क 42,45,000 रुपियाँ तोकेको छ, तर त्यसभन्दा बढी रकम रसिद बिना कलेजले लिएको स्वीकारेको छ। यस्तो अवस्थामा कलेजलाई कालोबजारी ऐन अन्तर्गत मुद्दा समेत चलाउन मिल्ने कानुन विज्ञहरूले बताउँदै आएका छन्।